हेलो, नमस्ते। आज म तपाईहरुलाई यो जुन एसईई दिएर, एसईई भनौँ अथवा एसएलसी भनौँ, एसईई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूले के के गर्न सक्छन्, के के फर्दर स्टडी गर्न सक्छन् भन्ने कुरोको बारेमा एउटा सानो भिडियो बनाउन गइराखेको छु कि यो एसईई पछि, किनभने यो प्रायः जसो धेरै गार्जियनहरूलाई कन्फ्युजन के छ भने छोराछोरीले एसईई दिए, अब के गराउने, कसो गराउने, कहाँ पढाउने, कसको फ्युचर छ भने कसको क्यारियर छ भनौँ, कुनमा राम्रो हुन्छ, कुनमा नराम्रो हुन्छ भन्ने कुरो हुन्छ। अब एउटा कुरो बुझ्दाखेरि के हो भने राम्रो र नराम्रो कुनै फिल्ड हुँदैन, तर एसईई पछि, that means SLC दिइसकेका भाइ बहिनीहरूको लागि यो फाइदाकारक हुन्छ यो भिडियो। र गार्जियनको जुन कन्फ्युजन छ कि मैले के पढाउँदाखेरि राम्रो हुन्छ, कसो हुन्छ, यो सकेसम्म मैले यही भिडियोबाट तपाईँलाई एउटा बाटो देखाउने प्रयास गर्दैछु र सकभर तपाईँको कन्फ्युजन भएको कुरालाई मैले हटाउने प्रयास गर्दैछु। अब हेर्नुहोस्, यहाँ एसईई पछि, that means SEE after के, आफ्टर एसईई भनौँ अथवा सबैलाई बुझ्ने भाषामा एसएलसी भनौँ, यसबाट अब फर्दर स्टडीको लागि, अगाडि फ्युचरको पढाइको लागि दुईटा बाटो खुल्दैछ र त्यो दुईटा बाटोमध्ये एउटा बाटो के हो त? डिप्लोमा हो। यो के हो त? एउटालाई हामी के भन्छौँ? डिप्लोमा भन्छौँ, डिप्लोमा लेभल भन्छौँ है, डिप्लोमा कोर्सै भनिदिउँ यसलाई, एउटा डिप्लोमा कोर्स। र अर्को के खुल्दैछ भने प्लस टू कोर्स, ठिक छ? सिम्पल भाषामा बुझ्नु होला यो प्लस टू र अर्को के? डिप्लोमा। अब यो डिप्लोमा कोर्स भनेको 3 वर्षको हुन्छ। एसईई दिएका स्टुडेन्टले कति वर्ष पढ्यो भने डिप्लोमा कोर्स उसले गेन गर्छ, that means प्राप्त गर्छ त 3 इयर्स। कति? 3 इयर्स। 3 वर्ष पढिसकेपछि यो डिप्लोमा कोर्स हासिल गर्न सक्छ। अब प्लस टू भनेको त तपाईँलाई थाहै छ, कति वर्ष? 11 1 वर्ष र 12 2 वर्ष, के अरे 1 वर्ष भनेको 11 र 12, 1 वर्ष 11मा जान्छ र 1 वर्ष 12 क्लासमा जान्छ, भनेको 11 र 12 गरी 2 वर्षे कोर्स हो। भनेको के हो त? यो 2 इयर्स कोर्स हो, 2 इयर्स कोर्स हो। अब हेर्नुहोस्, यो यसमा हामीलाई के छ त? यो प्लस टूमा साइन्स हुन्छ, थाहा छ। प्लस टू गयो भने साइन्स पढ्न सक्छ, के अरे म्यानेजमेन्ट पढ्न सक्छ, त्यसै गरी ह्युमेनिटिज पढ्न सक्छ, त्यसै गरी तपाईँको ल पढ्न सक्छ, एजुकेसन पढ्न सक्छ। यो सबै के हो त? स्टुडेन्टले अब कसैलाई साइन्स पढ्न मन लागेको छ कि म्यानेजमेन्ट पढ्न मन लागेको छ, यो यसैलाई या म्यानेजमेन्टलाई नै हामी के भन्छौँ? कमर्स भन्छौँ। त्यसै गरी ह्युमेनिटिज, ल र एजुकेसन, यति फिल्डहरू के छ त? प्लस टू कोर्समा पर्छ र यो 11 र 12 गरेर 2 वर्ष कोर्स हुन्छ। त्यसै गरी अब डिप्लोमा कोर्स भनेको 3 इयर्स कोर्स हो र यो डिप्लोमा 3 इयर्स कोर्स हो भने यसमा के के पर्छ भनेको यसमा तपाईँको मेडिकल साइन्स अथवा हेल्थ साइन्स भन्दा हुन्छ। के त? मेडिकल साइन्स, मेडिकल अथवा हेल्थ साइन्स भनौँ, हेल्थ साइन्स पर्छ। त्यसै गरी अर्को यसमा के पर्छ? इन्जिनियरिङ पर्छ। त्यसै गरी यसमा एग्रिकल्चर पर्छ। त्यसै गरी यसमा होटल म्यानेजमेन्ट पर्छ। भनेको होटल म्यानेजमेन्ट, मेडिकल साइन्स अथवा हेल्थ साइन्स, इन्जिनियरिङ भयो, एग्रिकल्चर भयो, होटल म्यानेजमेन्ट भयो। यो 3 वर्षको कुरो हो। अब यसलाई पनि म तपाईँलाई अझ पनि यसलाई सिम्पल भाषामा बुझाउँछु, यसलाई पनि मैले टुक्रा टुक्रा पार्छु। अब भनिन्छ इन्जिनियरिङ, अब कतिपयलाई के छ भने इन्जिनियरिङ, अब इन्जिनियरिङ त प्लस टू पछि पढ्ने कुरो हो, त्यो भनेको ब्याचलर पछि पढ्ने प्लस टू, के अरे ब्याचलर कोर्सको लागि प्लस टू पछि पढ्ने इन्जिनियरिङ भनेको ब्याचलर इन्जिनियरिङ भन्छ। तर यो सबै कुरो मैले के भन्दैछु, डिप्लोमाको after SEE, that means SLC पछिको कोर्स भन्दैछु। Medical health science। अब यसमा एचए पर्छ, नर्सिङ पर्छ, यो सबै यसको मैले खोलेर तपाईँलाई एउटा चार्ट नै बनाइदिन्छु, तपाईँलाई बुझ्न सजिलो हुन्छ। भनेको अहिलेसम्म के बुझ्नुभयो? सिम्पल भाषामा तपाईँ के बुझ्नुहोस् कि डिप्लोमा कोर्स 3 इयर्सको हो, प्लस टू कोर्स 2 इयर्सको हो। अब त्यसपछि यसमा मेडिकल अथवा हेल्थ साइन्समा के के पर्छ, इन्जिनियरिङमा के गर्छ, यो खास भनेको इन्जिनियरिङ ओभरसियर भन्छ यसलाई।
डिप्लोमा भनेको कोर्सलाई के भन्छ? ओभरसियर भन्छ। त त्यही भएर यसलाई मैले तपाईलाई टुक्रा टुक्रा पारेर यसलाई बुझाउँछु। त्यसपछि सकेसम्म यसको पैसो कति लाग्छ, यसमा कति पैसा लाग्छ, यो सबै कुरो मैले लाइन बाई लाइन तपाईलाई बुझाउने प्रयास गर्छु। भनेपछि अब त्यसै डिप्लोमालाई नै मैले अलिकति तपाईले सबैले बुझ्ने भाषामा मैले यहाँ लेखिदिएको छु, डिप्लोमा लेभलकै कोर्सलाई। अब तपाईलाई त्यो सिम्पल भाषामा बुझिसक्नु भएको छ, डिप्लोमा कोर्स र प्लस 2 कोर्स हुन्छ। अब सुन्नुहोस्, यो हेल्थ र मेडिकल साइन्समा जस्तै जेनरल मेडिसिन, जसलाई सिम्पल भाषामा हामीले एचए पनि भन्छौँ, स्टाफ नर्स भयो, फार्मेसी भयो, डेन्टल भयो, होमियोप्याथी भयो, ल्याब टेक्निसियन भयो, यसमा पनि धेरै छ, अरू अरू पनि छ, आयुर्वेदिक छ, हैन, भनेको धेरै कुरोहरू छ यसमा। यो सबैलाई यो फेमिलियर यो जुन टेक्निकल कोर्सहरू छ त्यसको मैले मात्रै नाम लेखेको छु, नत्र भने अरूहरू पनि छ यहाँ। त्यसै गरी इन्जिनियरिङमा सिभिल भयो, मेकानिकल भयो, इलेक्ट्रिकल भयो, कम्प्युटर भयो, हैन, त्यसै गरी यो आइटीतिर भयो, जिमेटिक्स इन्जिनियरिङ भयो, हैन, हाइड्रो पावर इन्जिनियरिङ हुन्छ, अझ पनि यसमा धेरै इन्जिनियरिङहरू छ। यो 3 वर्षकै कोर्सभित्र पर्छ है। अब यो भनेको अब कतिपयलाई कन्फ्युजन नहोस् कि यो सिभिल, मेकानिकल, इलेक्ट्रोनिक यो ब्याचलर पनि हुन्छ, ब्याचलर हो, त्यहाँ पनि हुन्छ, त्यो पनि हुन्छ, ब्याचलरको पढाइ पनि यो सबै हुन्छ र यो डिप्लोमाको कोर्स पनि हुन्छ। तर ब्याचलरको पढाइपछि हामीले त्यो नामको अगाडि इन्जिनियर लेख्न पाइन्छ, तर यो डिप्लोमा पढिसकेपछि नामको अगाडि इन्जिनियर लेख्न पाइँदैन है। धेरै त्यो कहाँ ब्याचलर प्रोग्राम भयो, यो भनेको डिप्लोमा प्रोग्राम भयो, ठिक छ, इक्विभ्यालेन्ट टु यो प्लस 2 नै हुन्छ, तर यसको र यसमा केही फाइदा बेफाइदाहरू छ। अब यो के अन्तर्गत पर्छ त? प्लस 2 एनइबी बोर्ड अन्तर्गत पर्छ। के त? एनइबी बोर्ड। र यो के अन्तर्गत पर्छ? सिटिइभिटी कोर्स अन्तर्गत पर्छ यो नेपालमा पढ्ने कुरा गर्दा। अब यो पढिसकेपछि फाइदा र बेफाइदा के छ पहिला? अब पहिला लागतको कुरा गरौँ। यो कोर्स डिप्लोमा कोर्स पढ्दा यसमा 3 देखि 5 अथवा 5.5 भन्दा पनि हुन्छ, यो कोर्स हेरी हेरी छ। 3 देखि 5 लाखको खर्चमा, यो 3 वर्षको टोटल खर्च भन्दैछु मैले, कति? 3 देखि 5 वर्ष, के अरे 3 देखि 5 लाख रुपियाँको खर्चमा यो कोर्सको पढाइ हुन्छ है त। अब यो जुन कोर्स रह्यो, यो कोर्स त हेर्नुहुन्छ भने यो दुईटै वर्षको 60,000 देखि यहाँ पनि 3 लाखसम्मको खर्च लाग्ने, कतिपय अब धेरै कलेजहरू महँगोमा जानुभयो भने यो 4 लाखसम्म पनि लाग्न सक्छ, 3 लाख 4 लाख। त्यही भएर 60,000देखि यहाँ 60,000देखि हामी 3 लाखसम्म जाउँ, 3 लाखसम्म यो पर्ने गर्छ है। यो कलेज हेरी हेरी छ, सस्तो महँगो धेरै कुरो छ। छुट्टै एक दिन यसमा भिडियो पनि बनाउँछु, चिन्ता लिनु पर्दैन। मैले छुट्टै यसको लागि कुन कसरी के राम्रो छ नराम्रो छ, राम्रो नराम्रो भन्दा पनि कस्तो स्टुडेन्टलाई कुन पढ्दाखेरि राम्रो हुन्छ, कस्तो इकोनोमिकल कन्डिसन गार्जियनको कस्तो छ हैन, कुन ठाउँबाट पढ्ने हो के छ, त्यसको बारेमा मैले छुट्टै यसको भिडियोको कुरा गर्छु। ओके, पहिला त हामी के छौँ त, यो डिप्लोमा छौँ मात्र। यहाँ अलिकति यो कन्फ्युजन तपाईँलाई कहाँ गर्दाखेरि के हुन्छ भन्ने कुरो मात्रै हटाउनको लागि मैले यो भिडियो बनाएको छु। यो भिडियो बनाइराख्दाखेरि अलिकति कहीँ कहीँ स्पेलिङ मिस्टेकहरू छ, त्यो करेक्सन गर्नु होला। खासै जस्तै यहाँ छुटेको छ, ए छुटेको छ है, यहाँ म्यानेजमेन्ट यो MANAGEMENT management है, अलिअलि यो सानो सानो मिस्टेकहरू भएको छ कि यो खासै मिस्टेक यो ठुलो कुरो होइन। यहाँ मिस्टेक भनेको त्यो स्पेलिङ भन्दा पनि हाम्रो कन्टेन्टको कुरो थियो र त्यो मैले लेख्दाखेरि त्यति सिन्सियर भएर लेखेको छैन त, त्यही भएर अलिअलि मिस्टेक छ, त्यसलाई करेक्सन गर्नु होला। यता पनि हुनसक्छ, तर हाम्रो कुरो के छ भने के पढ्ने कसो पढ्ने त्यो कुरामा हाम्रो फोकस्ड हो र त्यो फोकसलाई I think तपाईँले यो फोकसले तपाईँको कन्फ्युजन हटाउनेछ भनेर मैले यो भिडियो बनाएको हो। त्यही भएर यो सानो सानो स्पेलिङहरू यताउति भएको छ भने त्यो आफ्नो मिलाएर पढ्नु होला। यहाँ कुरा गर्नुभन्दा यो पढेर के फाइदा, यहाँ अब मलाई अब मान्नुहोस् यहाँ गार्जियनको हेरेर स्टुडेन्टको कुन लेभलको स्टुडेन्ट हो, कति वर्ष अब एसईई पछि कति पढ्न सक्छ, कति टाइम दिन सक्छ, कति पैसा खर्च गर्न सक्छ प्यारेन्ट्सले भनौँ हैन, भनेको त्यसमा डिपेन्ड गर्छ कि डिप्लोमा पढ्ने कि प्लस 2 पढ्ने। अब यो डिप्लोमा पढिसकेपछि एउटा यसको फाइदा के हो भने 3 वर्ष मान्नुहोस् तपाईँलाई 3 वर्ष पढ्नुभयो, 3 वर्षपछि फर्दर स्टडी गर्नु छैन, कतै जागिर खानु छ अथवा आफ्नो रोजगार गर्नु छ भने सबभन्दा राम्रो के हुन्छ, डिप्लोमा कोर्स हुन्छ।
लागत पनि सस्तै छ। कुनै यो पढाइको मेटरमा हेर्नुहुन्छ 3 देखि 5 लाख कुनै ठुलो रकम होइन 3 वर्षको खर्चमा। र यो कोर्स पढिसकेपछि मान्नुहोस् उसलाई भोलि फर्दर स्टडी गर्नु छैन, भोलि पढ्नु छैन, उसले आफ्नो एउटा जागिर खाएर यदि आफ्नो नर्मल जिन्दगी बिताउन चाहन्छ भने यसबाट तपाईँलाई ठिक हुन्छ यो कोर्स है। अब त्यो कुन हिसाबले ठिक हुन्छ भने तपाईँको यसको स्पेसिफिक जागिर हुन्छ। अब उसले सिभिल पढ्या छ भने कस्तो खालको काम पाउँछ त्यो कुरो भयो। जेनरल मेडिसिन पढ्छ भने यसको लागि छुट्टै काम छ, फार्मेसी पढ्या छ भने छुट्टै काम छ, भनेको स्पेसिफिक यसको कामहरू पाइन्छ र गर्न पाइन्छ। र स्टुडेन्टको यहाँ लगभग लगभग यही पढेर पनि कतिपयको जिन्दगी राम्रो चल्न सक्छ, राम्रो करियर बनाउन सकिन्छ। अब बाँकी कुरो के रह्यो भने यसको कम्पेरिजनमा मान्नुहोस् +2 पढ्यो स्टुडेन्टले, +2 पढिसकेपछि त्यो साइन्स पढोस् अथवा म्यानेजमेन्ट पढोस् अथवा ह्युमेनिटिज पढोस्, ल पढोस्, एजुकेसन पढोस्, यो +2 पछि नै उसले यदि अब यसपछि म फर्दर स्टडी गर्न सक्दैन, म पढ्न चाहँदैन भने यसको लागि कुनै पार्टिकुलर स्पेसिफिक काम हुँदैन, भनौँ न त्यसरी नै भन्दा हुन्छ कि स्पेसिफिक कामै हुँदैन कि अब +2 साइन्सको बच्चाले के गर्न सक्छ? अब हेर्ने हो भने जे पनि गर्न सक्छ, यदि हेर्ने होइन भने अब त्यो अर्को हिसाबले हेर्ने हो भने यो केही पनि गर्न सक्दैन हो। अब मैले राम्रो, तर यही साइन्सको स्टुडेन्टलाई भोलि फर्दर स्टडी गर्नु छ, उसलाई मेडिकलमा जानु छ अथवा इन्जिनियरिङमा जानु छ अथवा उसलाई भोलि मेडिकल र इन्जिनियरिङमा नगएर अर्कै फिल्डमा जानु छ भने त्यहाँ उसले राम्रो गर्न सक्छ। त्यसो भए त योभन्दा बेटर यो नै हुन सक्छ। अब त्यसको लागि पढ्नको लागि पेसेन्स हुनु पर्यो, टाइम हुनु पर्यो, स्टुडेन्ट मेहनत गर्न सक्नु पर्यो, गार्जियनले इन्भेस्ट गर्न सक्नु पर्यो। किनभने यसपछि अब यो प्रोग्राम 2 वर्षको पढिसकेपछि बल्ल 4-5 वर्ष पढ्ने हो भने एउटा स्पेसिफिक फिल्डमा गइन्छ र एउटा स्पेसिफिक जागिर खान सकिन्छ र एउटा स्पेसिफिक डिरेक्सनमा करियर बनाउन सकिन्छ। यो +2लाई नै हामीले स्पेसिफिक लिन सकिँदैन। बाँकी कुरो के रह्यो भने अब कसैले +2 पछि म लोकसेवामा जान्छु भने उसले जान पायो, यहाँबाट जान पायो होइन, र त्यहीँबाट पनि आफ्नो करियर राम्रो बनाउन सक्छ होइन। भनेको सरकारी जागिरमा यहाँबाट पनि सुब्बामा छिर्न सक्छ र यहाँबाट पनि उसले सुब्बाको लागि ट्राई गर्न सक्छ। तर फेरि हेर्नुहोस्, यदि मान्नुहोस् यो इक्विभ्यालेन्ट टु +2 नै हो, यो इक्विभ्यालेन्ट +2 नै हो, यो पनि इक्विभ्यालेन्ट त यो त +2 नै हो भने यसमा जाने सरकारी अब लोकसेवातिर छिर्ने र यसमा लोकसेवा छिर्नेलाई यसबाट लोकसेवा छिर्ने यो प्राविधिक र अप्राविधिक भनेर खुल्छ। त्यो भनेको आफ्नो एचए को लागि पनि भ्याकेन्सी खुल्छ, होइन भने ऊ तपाईँको जेनरली जसरी +2 को स्टुडेन्टले सुब्बाको लागि भिड्छन्, खरिदारको लागि भिड्छन् भने जेनरली पनि उसले भिड्न पायो भने यसको प्राविधिक पनि भयो र अप्राविधिक दुईटै सेक्टरमा यो जान पाउँछ। तर यो भनेको प्राविधिकतिर जान पाउँदैन, अप्राविधिकतिर मात्रै जान पाउँछ। ठिक छ। भनेको लोकसेवामा पनि हेर्नुहुन्छ भने योभन्दा अपर्च्युनिटी यसमा बढी देखियो, किनभने कस्तो छ त यहाँ यो +2 को के अरे यो 1 वर्ष बढी छ र यो टेक्निकल कोर्स हुने भएकोले यसलाई आफै काम गर्न अथवा कुनै आफ्नै स्वरोजगार गर्न अथवा रोजगार गर्न भनौँ, आफ्नै रोजगार गर्नको लागि यो फिल्ड चाहिँ राम्रो छ। अब यसो हेर्दाखेरि त तपाईँलाई के लाग्न सक्ला, यो सरको झुकाव त यही डिप्लोमा कोर्सतिर नै बढी झुकाव छ, यतातिर त यो के हो नराम्रो हो र? होइन, नराम्रो भन्न खोजेको होइन। यदि तपाईँलाई मान्नुहोस् एमबिबिएस छ, तपाईँलाई एमबिबिएस टार्गेट छ, तपाईँको इन्जिनियरिङ टार्गेट छ, तपाईँको सिए टार्गेट छ, तपाईँले टाइम दिन सक्नुहुन्छ कि म टाइम इन्भेस्ट गर्न सक्छु, पैसा इन्भेस्ट गर्न सक्छु, होइन, म धेरै दिनसम्म भनेको 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्ष पढ्न चाहन्छु भने सबभन्दा राम्रो तपाईँको यही कोर्स नै छ, +2 गर्ने अनि त्यसपछि फर्दर स्टडी गर्ने। तर यहाँ डिप्लोमाको के छ भने, तर अब यो होइन कि डिप्लोमा पढिसकेपछि कि अब 3 वर्षपछि उसले पढ्न पाउँदैन त, पाउँछ। भनेको उसले पनि यहाँ 1 वर्ष उसको बढी, तपाईँभन्दा 1 वर्ष यहाँ बढी लागेको छ, यसले पनि यो सब थोक जे जे पढ्न पाउँछ तिनीहरू पनि यो जान पाउँछ। माथि फार्मेसीले ब्याचलर गर्न पाउँछ, जेनरल मेडिसिनले ब्याचलर गर्न पाउँछ, स्टाफ नर्सले ब्याचलर गर्न पाउँछ। भनेको यो पढ्न पनि पायो। र यही मैले +2 पछि डिप्लोमा पछि मेरो आर्थिक स्थिति ठिक छैन अथवा मेरो कन्डिसन ठिक छैन, म पढ्न चाहँदैन भने यदि त्यस्तो गार्जियन हुनुहुन्छ, त्यस्तो स्टुडेन्टहरू हुनुहुन्छ भने म 3 वर्ष अथवा 2 वर्षभन्दा बढी, 3 वर्ष भनौँ न, 3 वर्ष त दिनै पर्यो, 3 वर्षभन्दा बढी इन्भेस्ट गर्न चाहँदैन, मसँग त्यति टाइम छैन भने सबभन्दा प्रोग्राम यो राम्रो हुन जान्छ।
फर्दर स्टडीको लागि यसको आफ्नै मेरिट्स डिमेरिट्सहरू छन्, यसको पनि आफ्नै मेरिट्स डिमेरिट्सहरू छन्। तर कम्पेरिटिभली छोटो समयमा थोरै लगानीमा गर्ने हो भने यहाँ अलिकति राम्रो यो छ, फिल्ड यहाँको ठिक छ। ओके, ल त्यही नै हो यो कोर्सबारे बुझेर तपाईँलाई यो कहाँको पढाइ, कस्तो पढाइ। अब यहाँ पनि यो सबै यही पैसा लाग्छ भन्ने कुरो छैन। यहाँ स्कलरसिप सिटहरू हुन्छ, त्यहाँ यसको प्रिपरेसनहरू हुन्छ र त्यो इन्ट्रान्स इक्जामहरू हुन्छ र इन्ट्रान्स इक्जाम हुँदाखेरि त्यहाँ स्टुडेन्टले स्कलरसिप पायो भने यति पैसा पनि लाग्दैन, एकदम तपाईँको केही हजारमै एकदम थोरै फीमा पनि यसको पढाइ हुन्छ, हैन? अब यसको कुरो त सबैलाई हामीलाई थाहा भएकै कुरो हो। लागि जिपिए तपाईँको एसईईको लागि धेरै जिपिए चाहिँदैन, मिनिमम 2 जिपिए भनेको 45% अथवा योभन्दा माथि छ भने यो पढ्न पायो, ठिक छ। अब हेरी हेरी हुन्छ त्यहाँ पनि, तर अब यो होइन कि यसको लागि 3 जिपिए नै चाहिन्छ कि 5 जिपिए नै, के अरे 4 जिपिए नै चाहिन्छ कि, यो भन्नेको कुरो छैन। एउटा एभरेज स्टुडेन्ट, ठिकठाकको स्टुडेन्ट, मेहनती स्टुडेन्टले यता गर्न पाउँछ। अब यसको लागि त साइन्सको छुट्टै छ, म्यानेजमेन्टको छुट्टै छ, ह्युमेनिटिजको छुट्टै छ, एजुकेसनको छुट्टै छ। त्यो अनुसारको यहाँ कसको कति पर्सेन्टेजमा कति जिपिएमा एडमिसन हुन्छ हुँदैन भन्ने कुरो यसको छुट्टै छ। ओके, ल आजको लागि यति नै राखौँ। I think यो भिडियो तपाईँहरूको लागि फाइदाकारक होला र त्यही अनुसारले तपाईँ डिसिजन बनाउनु हुनेछ र स्टुडेन्टको आफूले सकेसम्म तपाईँ गार्जियन हुनुहुन्छ र बच्चा हुनुहुन्छ भने आफ्नो एकचोटि सोचेर नै यहाँबाट आफ्नो बाटो अगाडिको पढाइलाई निरन्तरता दिनुहोला। नत्र भने कहिलेकाहीँ के हुन्छ भने मार्क्सको बेसिसमा कसैको प्रेसरमा आएर, हतारमा आएर, एक्साइटेड भएर त्यो पढ्नु भनेको फेरि भोलिको लागि तपाईँलाई अलिकति अप्ठ्यारो बाटो हुनसक्छ। त्यही भएर सोचेर स्टुडेन्टको कन्डिसन हेरेर, गार्जियनको कन्डिसन हेरेर, अब कन्डिसन भन्नाले त्यो त सबै कुरो के हुन्छ भने टाइममा, मेहनतमा र अर्को कुरो पैसोमा निर्भर हुने हो। त्यो सबै सोचेर नै यो आफ्नो विचार गर्नुहोला। यहाँ बाटो चाहिँ दुईटा देखिएको छ र दुइटैको आआफ्नो फाइदा छ, आआफ्नो घाटा छ भनौँ। भनेपछि यो तपाईँलाई I think तपाईँको आइडिया एउटा आयो। र बाँकी एग्रिकल्चर फरेस्ट्रीको पनि कुरा गरेको छु। अब एग्रिकल्चर पनि हुन्छ, भेटनरी पनि हुन्छ, नहुने कुरो होइन। अनि त्यसको मैले लेखिनँ किनभने त्यो सबै लगभग लगभग धेरै कुरोलाई थाहा छ। यो मात्रै मैले हेल्थ अनि इन्जिनियरिङको कुरो लेखेँ, अघि लेख्दाखेरि एग्रिकल्चर पनि लेखिया छु, होटल म्यानेजमेन्ट पनि लेखिया छु। त एग्रिकल्चरमा अब एग्रिकल्चरतिरको भयो, प्लान्टतिरको हुन्छ, एनिमलतिरको हुन्छ, that means veterinary पनि यो डिप्लोमा लेभलमै आउँछ है। त्यो पनि अब डक्टर भनौँ न, अब गाईबस्तुको डक्टर भनौँ,